महात्मा गान्धी स्कलरसिपको फर्म फिलअप गर्दा अहिले पनि धेरै स्टुडेन्टहरूले कन्फ्युजन छ कि कुन डकुमेन्टलाई नोटरी गराउनु पर्छ र कुन डकुमेन्टलाई नोटरी गराउनु पर्दैन। र अब यो कन्फ्युजन दूर गर्नको लागि यो भिडियोमा बनाउँदैछु र यो भिडियो तपाईँको पार्ट 7 हुनेछ। योभन्दा पहिला हामीहरूले अलरेडी 6वटा पार्ट बनाइसकेका छौँ जुन तपाईँहरूले हेरेर आउनु भएको थियो स्टार्टिङदेखि नै, जब फर्म खुलेको थियो त्यही बेलादेखि पार्ट 1 पार्ट 2 मैले बनाएको थिएँ र फर्म खोलिसके पछाडि तपाईँको पार्ट 3 पार्ट 4 पार्ट 5 र पार्ट 6 मैले बनाएको थिएँ हैन। अब यहाँ सबभन्दा इम्पोर्टेन्ट तपाईँको पार्ट 5 र पार्ट 6 थियो। पार्ट 5 मा जेनरली मैले स्टेप बाई स्टेप हरेक कुराहरू बताएको छु कसरी फर्म फिलअप गर्नुपर्ने हुन्छ र यो तपाईँको धेरै नै इम्पोर्टेन्ट भिडियो हो, किनकि यो 40 मिनटको भिडियो मैले बनाउनुको रिजन नै एउटा एउटा स्मल स्मल कुराहरू कभर गरेको छु, जसरी नेमिङहरू के दिने, फाइल अपलोड गर्दाखेरि कुन फाइल अपलोड गर्ने, कति साइजको अपलोड गर्ने र कुन कुन फाइल मर्ज गरेर हाल्ने एउटा इमेज बनाएर सबै ए टु जेड कुराहरू मैले यसमा कभर गरेको छु। र यसमा एउटा हाम्रो कन्भर्टेड मार्कसिटको डकुमेन्ट हामीले अपलोड गरेको थिएन, त्यो डकुमेन्ट कसरी बनाउने र कसरी अपलोड गर्ने त्यो कुराहरू मैले यहाँ कभर गरेको छु, जुन एम्बेसीबाट कुरा गरेर प्रोपर कुरा गरेर मैले यो डकुमेन्टको स्याम्पल बनाएको थिएँ। र यो स्याम्पल तपाईँहरूले हेर्नको लागि तपाईँहरूले अलरेडी मैले बताएको थिएँ easymylearning.com मा गएर तपाईँहरूले easymylearning.com मा गएर तपाईँहरूले यो लिङ्कमा क्लिक गर्नुभयो भने डाउनलोड स्याम्पल कन्भर्टेड मार्कसिट जुन छ स्याम्पल कन्भर्टेड, यसमा क्लिक गर्नुभयो भने यो तपाईँको डाउनलोड भएर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ this is to certify, यहाँ स्टुडेन्टको नाम मात्र छ। यहाँ तपाईँले रजिस्ट्रेसन नम्बर, यसको पछाडि रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर प्लिज एड गराउनु होला, त्यस पछाडि यो फलो गर्नु होला, ठिक छ। यसमा एउटा दुईटा कुरा छुट्याएको थियो, सिम्बल नम्बर र रजिस्ट्रेसन नम्बर प्लिज तपाईँहरू एड गर्नु होला। इनकेस तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज एड गराउनु होला, बनाउनु भएको छैन भने त्यो बेटर हुन्छ। हुन त यो स्टुडेन्टको नामलेबाट पनि हुन्छ, स्कुलको हुनाले पनि हुन्छ होइन, तर एकचोटि तपाईँहरूले सिम्बल नम्बर र रजिस्ट्रेसन लेखायो भने एकदम ढुक्क हुन्छ कि तपाईँहरूको केही रिजेक्सनको चान्स हुँदैन र सजिलो हुन्छ हैन। यो मैले डकुमेन्ट बनाएर तपाईँको हालेको थिएँ र यो तपाईँको एउटा पेजमा पनि आँट्ने गरी तपाईँहरूले धेरै स्टुडेन्टहरूले फलो गरेर बनाएर तपाईँहरूको एक पेजमा आँट्ने गरी पनि बनाउनु भएको थियो। र अर्को इनकेस तपाईँलाई चाहिन्छ भने यो डकुमेन्ट चाहिन्छ कसरी बनाउने के गर्नु अझै पनि डाउट भइरहेछ भने तपाईँहरू सबभन्दा सिम्पली तपाईँहरूले के गर्नु होला, सबभन्दा सिम्पली तपाईँहरू के गर्नु होला, easymylearning.com मा जानु होला। easymylearning.com मा गएर तपाईँहरूले के गर्नुपर्छ, एबाउट स्कलरसिपमा जानु होला। यहाँ इन्डियन एम्बेसी भन्ने यहाँ छ, यो हेर्न सक्नुहुन्छ। यहाँ इन्डियन एम्बेसी स्कलरसिपमा क्लिक गर्नुभयो भने इनकेस तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने तल आउनुहुन्छ भने यहाँ वाट्सएप ग्रुप छ, यो क्लिक गरेर वाट्सएप ग्रुप जोइन गर्नु होला। यहाँ चाहिँ पर्सनली तपाईँ मसँग टच भएर म तपाईँलाई सबै कुरा गाइड गर्नेछु। र अर्को सबै डकुमेन्टहरू हाम्रो स्याम्पल अलरेडी फेसबुक ग्रुपमा हामीहरूले पठाइरहेको छौँ, त्यहाँ गएर चेक गर्नु होला। र हाम्रो फेसबुक पेजले पनि तपाईँको कन्टिन्युस अपडेटहरूको लागि तपाईँ फेसबुक पेजले पनि गएर त्यहाँ लाइक गर्न सक्नुहुन्छ। सबै कुराहरू ए टु जेड रिजल्ट आउनेसम्म सबै इन्फर्मेसनहरू तपाईँहरूलाई यहाँ एभाइलेबल हुनेछ, किनकि तपाईँको डकुमेन्ट जुन रिजल्ट आउँछ त्यो तपाईँको रिजल्ट पब्लिकली पब्लिस हुँदैन र यहाँ भइसके पछाडि हामीहरू स्टुडेन्टसँग कम्युनिकेट गरेर तपाईँहरूलाई रिजल्ट जतिखेर आउँछ त्यतिखेर तपाईँहरूलाई अपडेट गर्नु, त्यही भएर यो कनेक्ट गरेर राख्नु होला, धेरै नै इम्पोर्टेन्ट हुन्छ। पछितिर केही अपडेट आयो भने यही ग्रुपहरूमा तपाईँहरूलाई अपडेट हुनेछ, ठिक छ। अरू रिलेटेड डिटेलहरू तपाईँको यो स्याम्पल डकुमेन्ट कन्भर्टेड यहाँबाट क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। फर्म फिलअपको लिङ्क यहाँ छ, महात्मा गान्धीको लिङ्क पनि यहाँ हालिदिएको छु। फर्मको साइज बढी छ भने कसरी डिक्रिज गर्ने त्यो पनि बताएको छु र यो कसरी मर्ज गर्ने फाइल इमेजलाई, जुन सिटिजनसिप तपाईँको अगाडि पछाडि दुइटै हुन्छ, दुइटै देखाउनु पर्ने हुन्छ तपाईँलाई, त्यो सँगै एउटै फोटोमा तपाईँहरूले बनाएर आउनुपर्छ। यो कुराहरू सबै मैले एक्सप्लेन गरेको छु आफ्नो पार्ट 6 पार्ट 5 को भिडियोमा, यो गएर चेक गर्नु होला, सबै बताएको, ठिक छ। अब हामी आऊ आफ्नो टपिकमा। अब टपिकमा आउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ कुन कुन डकुमेन्टहरू चाहिन्छ। टोटल डकुमेन्टहरू कतिवटा छ, 10वटा टोटल डकुमेन्टहरू छ। तपाईँहरूको 10वटामा एउटा डकुमेन्ट इनकेस तपाईँको सिटिजनसिप छ भने बुवाको सिटिजनसिप डकुमेन्ट अपलोड गर्नु पर्दैन। टोटल 9वटा छ, तर मैले एउटा एक्स्ट्रा हालेको छु जुन तपाईँको आफ्नो सिटिजनसिप पनि छ भने कस्तो हुनुपर्छ, त्यसलाई नोटरी गराउनुपर्छ गराउनु पर्दैन, सबै कुराहरू यसमा कभर गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यो पहिलो सिरियल नम्बर हो, कुन कुन कतिवटा डकुमेन्ट छ, 1 2 3 यसरी गरेर राखेको छु। अर्को जुन छ स्क्रिनसट मैले राखेको छु, जुन तपाईँको स्क्रिनसट भनेको अब कसको राखेको छु, यसको स्क्रिनसट यो फर्म फिलअप गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो सबैको स्याम्पलको स्क्रिनसट मैले लिएर कतिवटा डकुमेन्ट छ सबैको स्याम्पल स्क्रिनसट लिएर यहाँ हालेको छु एक ठाउँमा। यो तपाईँहरूलाई म फेसबुक ग्रुपमा हालिदिन्छु, फेसबुक ग्रुप र फेसबुक पेजमा तपाईँहरू गएर चेक गर्नु होला र वाट्सएप ग्रुपमा पनि हालिदिन्छु। तपाईँ तिनटै ठाउँमा कुनै पनि एउटा ठाउँमा गर्दा हुन्छ, तर बेटर हुन्छ तिनटै ठाउँमा जोइन हुनुहोस्। फ्युचरमा गएर हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन यताउति पनि हुनसक्छ, त्यही भएर तिनटै ठाउँमा गएर तपाईँ जोइन हुनुहोस्, कनेक्ट हुनुहोस्, किनकि तपाईँहरूको यो स्कलरसिपको सवाल छ। तपाईँहरूले 48,000 रुपिस पाउनेवाला हुनुहुन्छ तपाईँको यो स्कलरसिप, र यो स्कलरसिप तपाईँहरूको धेरै नै सजिलो गरी पाउनुहुन्छ, किनकि काठमाडौँ मेट्रो र डिफ्रेन्ट मेट्रोबाट स्कलरसिप योपालि धेरै स्टुडेन्टले पाएको छ। त्यही भएर तिनीहरूले फर्म फिलअप गर्न मिल्दैन। फर्म फिलअप गरिरहेको छ भने डेफिनेटली उनीहरूको रिजेक्ट हुन्छ। इनकेस थाहा भयो भने एम्बेसीलाई तपाईँको कलेजमाथि कारवाही पनि गर्न सक्छ। त्यही भएर काठमाडौँ मेट्रो स्कलरसिपलाई म सजेस्ट गर्छु स्टुडेन्टलाई न फर्म फिलअप गर्ने र जसलाई स्कलरसिप पाएको छैन त्यसलाई मौका दिनुपर्छ र उहाँहरूले स्कलरसिप डेफिनेटली पाउनुहुन्छ। इनकेस तपाईँले मौका पाउनु भएको छैन कुनै स्कलरसिपको भने डेफिनेटली फर्म फिलअप गर्नु होला, ठिक छ। अब यो हेर्नुहोस्, केयरफुली तपाईँहरूले फर्म फिलअप गर्नुपर्छ, नभए तपाईँको फर्म सिलेक्सन जुन हुन्छ तपाईँको फर्म सबमिटको बेसिसमा, डकुमेन्टको बेसिसमा तपाईँको सिलेक्सन हुनेवाला छ। तपाईँको केही इक्जाम हुँदैन यसको लागि। त्यही भएर इनकेस एउटा पनि मिस्टेक गर्नु भने तपाईँको रिजेक्सन, सिधा रिजेक्सन हुने जाला छ। त्यही भएर केयरफुली सबै हेर्नुहोस् कुन कुन कन्डिसन छ तपाईँको नोटरी गराउने, कुन कुन डकुमेन्ट नोटरी गराउनु पर्छ पर्दैन, सबै कुरा म एक्सप्लेन गर्छु, कहाँबाट गराउनु पर्छ त्यो पनि कुराहरू सबै बताउँछु। यहाँ हेर्नुहोस्, सबभन्दा पहिला छ हाम्रो, सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सबभन्दा पहिला अप्सन यहाँ छ do you have a citizenship certificate. यो बटन हेर्नुहुन्छ टिक मार्क भएको छैन। अब यो तपाईँको सिटिजनसिप भने सिटिजनसिप हाल्नु होला तपाईँको आफ्नो। यो अहिलेको टाइममा तपाईँको सिटिजनसिप जुन छ, यो सिटिजनसिप तपाईँको यो नोटरी, यो तपाईँको सिटिजनसिप छ, do you have a citizen, यो तपाईँको नोटरी गराउनु पर्दैन, सरी यो डकुमेन्ट तपाईँको नोटरी गराउनु पर्दैन, किनकि तपाईँको जुन डकुमेन्ट अहिले जुन बनिरहेछ तपाईँको सिटिजनसिप, त्यो जहिलेको लागि पनि तपाईँको सिटिजनसिपको अहिले जुन बनिरहेछ त्यो सिटिजनसिप जहिले पनि के बनिरहेछ, ओ सरी, यहाँ तपाईँको प्यारेन्टको सर्टिफिकेट थियो, sorry, I'm really sorry. Do you have citizenship भन्दैछ, छैन। यहाँ टिक गऱ्यो भने तपाईँको यो आउँछ सिटिजनसिप, जुन तपाईँको आफ्नो सिटिजनसिप अपलोड गर्नुपर्ने हुन्छ। तर यो टिक हटाउनु भयो भने, यो टिक हटाउनु भयो तपाईँको भन्छ यो अपलोड यो प्यारेन्ट सिटिजनसिप। प्यारेन्ट सिटिजनसिप भनेको अब यो प्यारेन्ट सिटिजनसिपको तपाईँको अब बुवाको एज इनकेस 60-65 भन्दा बढी भइरहेको छ भने त्यतिखेर तपाईँको प्यारेन्टको सिटिजनसिप दुवै अगाडि पछाडि दुइटै साइडमा तपाईँहरूको नेपालीमा हुन्थ्यो, बुझ्नुभयो नि, दुइटै नेपालीमा हुन्थ्यो, अगाडि पछाडि त हुन्थ्यो, एउटै मात्र हुन्थ्यो र त्यो पुरै नेपालीमा, ओन्ली नेपालीमा छ। तपाईँको मम्मीको पनि या तपाईँको बुवाको पनि छ भने यस तपाईँहरूले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर अनि नोटराइज गराएर अनि त्यस पछाडि तपाईँहरूले यो अपलोड गर्नुपर्ने हुन्छ। एकचोटि फेरि रिपिट गरिदिन्छु, इनकेस मात्र नेपालीमा छ, नेपालीमा मात्र छ भने तपाईँको मम्मीको पनि र बुवाको पनि अनि मात्र नोटरी गरेर हाल्ने। यहाँ नोटरी लेखेको छैन, तर उहाँहरूले एम्बेसीहरूले डेफिनेटली तपाईँको इङ्ग्लिसमा छैन भने रिजेक्ट गर्छ। यहाँ मेन्सन गराएको छैन किनकि उहाँले कन्सिडर गराएको छ कि अहिलेको सिटिजनसिपमा अगाडि पछाडि दुइटै इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, अगाडि नेपाली र पछाडि इङ्ग्लिसमा हुन्छ। यो वाला इन छ भने तपाईँले ब्लाइन्डली यसलाई अपलोड गर्नु होला, ओरिजिनलवाला नै फोटोलाई प्रिन्ट आउट गरेर तपाईँले अपलोड गर्नु, प्रिन्ट गरेर होइन फोटो खिचेर तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। यो तपाईँले क्लियर भएको होला म आशा गर्दछु। यहाँ हेर्न सक्नुहुन्छ, इनकेस तपाईँको बुवाको अलि एज बढी हुन्छ, मम्मीको कम हुन्छ। इनकेस मम्मीको तपाईँको इङ्ग्लिसमा छ पछाडितिर भने तपाईँको बेटर हुन्छ मम्मीकै हाल्नु, यहाँ बुवाको नहाल्नु, तपाईँले नोटरी गराउनु पर्दैन यो, ठिक छ, इन that case. तर अब इनकेस तपाईँको आफ्नै सिटिजनसिप छ भने तपाईँको एभ्री वान सिटिजनसिप have, सबैको आफ्नो सिटिजनसिप हुन्छ र अहिलेको टाइममा जुन जुन सिटिजनसिप छ भने इनकेस तपाईँको सिटिजन आफ्नो छ भने त्यो इङ्ग्लिस र नेपाली दुइटै भएको अहिलेको फर्मेटमा आउँछ, ठिक छ। त्यही भएर तपाईँहरूले यो कन्भर्ट गर्नु पर्दैन, नोटराइज गराउनु पर्दैन तपाईँहरूलाई। र यो तपाईँको आफ्नो जुन आफ्नो छ भने यो तपाईँको सिडिओ अफिसबाट उल्टा भइसकेको छ यहाँ, यो तपाईँको सिडिओ अफिसबाट गएर बनाउनु होला। आफ्नो एज पुगिसकेको छ भने सिडिओ अफिसबाट गएर बनाउनु होला। यो तपाईँको आफ्नो प्यारेन्टसँग चेक गर्नु होला, चेक विथ your, अब यो चेक विथ your parents, अब तपाईँ आफ्नो मम्मी बुवाहरूसँग चेक गर्नु होला कसको इङ्ग्लिस नेपाली दुइटैमा छ त्यही हाल्नु होला, छैन भने इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला। अब यो होप तपाईँहरूलाई क्लियर भएको छ। यो आफ्नो त छ भने आफ्नो यहाँ गराउनु पर्दैन, कन्भर्ट सिधा हाल्ने हो। अब यो तपाईँको पासपोर्ट साइज फोटो छ, यो तपाईँको आफ्नै गएर स्टुडियोबाट आफ्नो कहाँबाट बनाउँछ स्टुडियोबाट गएर मजाले फोटो खिचाउने र पासपोर्ट साइज फोटो गएर अपलोड गर्ने, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ सबैको साइज छ यहाँ 500 KB छ र यो सबै JPG or JPGE format, JPEG format या जेपिजी फर्मेटमा तपाईँको अलाउ गर्छ। यहाँ पिडिएफ अपलोड गर्न सक्नुहुन्न, त्यही भएर तपाईँहरूको सबैको फोटोमा तपाईँहरूले यो साइजमा कन्भर्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ। साइज कसरी कन्भर्ट गर्ने त्यो सबै कुराहरू मैले यो भिडियोमा अलरेडी बताएको छु, गएर चेक गर्नु होला। यो भिडियोमा सबै डिटेल बताएको छु कसरी चेक गर्ने, सबै ए टु जेड बताएको छु, लिङ्कहरू सबै हालेको छु, त्यो भिडियोको हेर्नुभयो भने सब थाहा हुन्छ तपाईँहरूलाई। अब अर्को जुन छ बुवाको, अब बुवाको त्यही भने अब बुवाको आफ्नो इन केस सबै नेपालीमा छ भने गराउनु पर्ने हुन्छ। इनकेस तपाईँको फ्रन्ट तपाईँको नेपालीमा छ र ब्याक चाहिँ नेपाली फ्रन्ट र इङ्ग्लिसमा छ भने ब्याक भने तपाईँहरूले गराउनु पर्दैन। मम्मीको पनि त्यही सेम कन्डिसन अप्लाई हुन्छ। अर्को तपाईँको फ्यामिली इन्कम यस भनिरहेछ, यो नोटराइज गराउनु पर्छ। र तपाईँले यो फ्यामिली इन्कम सर्टिफिकेट कहाँबाट बनाउँदा धेरै स्टुडेन्टहरूले कन्फ्युजन थियो कि कहाँबाट बनाउने, कहाँबाट बनाउने। सबभन्दा बेस्ट हुन्छ तपाईँले सिडिओ अफिसबाट सिडिओको सिग्नेचरले बनायो भने तपाईँको कोही रिजेक्ट गर्दैन, तपाईँको 100% कन्फर्म लेखेर राख्छु, 100% तपाईँको स्कलरसिप पाउनुहुन्छ। अब धेरै स्टुडेन्टले यहाँ सिडिओले अफिसले बनाइदिरहेको छैन भने नगरपालिकाबाट मेयरको सिग्नेचरबाट गरायो भने 90% कन्फर्म यहाँबाट हुनसक्छ। र लास्टमा तपाईँको गुड हुनसक्छ वार्ड। अब लास्टमा यसले नगरपालिकाबाट पनि बन्न सकेन भने यो वडा अफिसबाट तपाईँले वडा अफिसरको सिग्नेचर लिएर तपाईँहरूले गरेर त्यसलाई नोटरी गराउनु पर्ने हुन्छ। अब यो गरेर सिग्नेचर गराएर तपाईँहरूको भइसके पछाडि डकुमेन्ट बनिसकेपछि धेरैजनाले कन्फ्युजन छ कि वडाबाट नेपालीमा मात्र बनाइरहेछ। अब नेपालीमा बनाइरहेछ भने यो नोटरी गराउन भनेकै छ। यो तपाईँको इङ्ग्लिस होस् या नेपाली होस् जे पनि बनाउनुहुन्छ भने लास्टमा गएर तपाईँले यहाँ लेखिरहेछ यसले नोटरी गराउनु पर्छ। यो नोटरी गराएर स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। यो नोटरी गराउनु होला, स्क्यान गर्नु होला अनि अपलोड गर्नु होला, ठिक छ। अब यो तपाईँको भयो। अब यसमा केही कन्फ्युजन छ भने अब हेर्नुहोस्, धेरैले भनेको छ वडाबाट बनाउने, कहाँबाट बनाउने। अब कहाँबाट बनाउनुहुन्छ त्यो तपाईँको माथि हो। मैले गुड बेटर बेस्ट भनेर लेखिदिएको छु, ठिक छ। अब तपाईँहरूले गएर चेक गर्नु होला, अब कहाँबाट सजिलो हुन्छ त्यहाँबाट बनाउनु होला। अब अर्को जुन छ यो नोटराइज 10th grade marksheet, यो जुन तपाईँको ओरिजिनल मार्कसिट ग्रेडमा आएको छ त्यसलाई नोटरी गराउनु पर्ने हुन्छ भन्दैछ, नोटरी गराउनु पर्ने भनिरहेछ। अब यसलाई यो मार्कसिटलाई पनि नोटराइज भन्दैछ। नोटराइज भन्नाले यसलाई कन्भर्ट गराउने होइन, तर यहाँ छाप लगाउने हो। यसको फोटोकपी लिनु होला, फोटोकपी लिएर छाप लगाउनु होला। यो पनि जुन छ नि तपाईँको यो फ्यामिली इन्कम, यो नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गराएर छाप लगाउनु होला, तर इङ्ग्लिसमै छ भने तपाईँको एनुअल त्यसमा सिधा प्रिन्ट आउट गराउनु होला। प्रिन्ट आउट गराएपछि त्यसमा छाप लगाइदिन्छ नोटरीवालालाई। नोटरीलाई गएर देखाउनु, यो नोटरी कहाँ छ के छ सबै कुराहरू म यहाँ बताएको छु तपाईँहरूलाई, बार बार एउटै कुरा बताउँदिनँ। यो भिडियो गएर चेक गर्नु होला, सबै कहाँबाट लोकेसन कुन कुन ठाउँबाट हुन्छ सबै कुराहरू यो भिडियोमा बताएको छु। त्यही भएर यो 40 मिनटको भिडियो भएको छ, बुझ्नुभयो? तपाईँहरू गएर चेक गर्नु होला। अब यो तपाईँको भयो मार्कसिट पनि नोटराइज गरेर छाप लगाएर हाल्नुपर्ने हुन्छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस्, त्यो त्यस पछाडि अपलोड your percentage convert, यसलाई छाप लगाउनु पर्दैन, तर यो कन्भर्ट कसरी गराउने कहाँबाट गराउने यो धेरै कन्फ्युजन थियो, मैले अलरेडी बताइसकेँ तपाईँहरूलाई। यो भिडियो गएर चेक गर्नु होला, यसमा बताएको छु। र त्यस पछाडि तपाईँहरूको यो जुन यसमा मैले तपाईँलाई हाइलाइट गरेँ कि यसमा सिम्बल नम्बर नामको साथसाथै सिम्बल नम्बर रजिस्ट्रेसन नम्बर पनि तपाईँ लेटरमा हाल्नु होला। लेटर कसरी डाउनलोड गर्नुपर्छ सबै लिङ्कहरू मैले तपाईँलाई बताइसकेँ, अब त्यो गएर चेक गर्नु होला, ठिक छ। अब यसलाई नोटरी गराउनु पर्दैन। त्यसपछि प्रिन्सिपल लेटर, हेड लेटर छ तपाईँको प्रिन्सिपलबाट आफ्नो मेन्सन गराउनु पर्छ तपाईँको प्रोफेसरबाट। प्रोफेसर भन्नाले तपाईँको प्रिन्सिपल कलेजको जुन 11 क्लासमा तपाईँ हो, तपाईँ 11 क्लासमा पढ्दै हुनुहुन्छ र तपाईँको लागि कुनै स्कलरसिप पाएको छैन भनेर मेन्सन गराएर छाप लगाउनु होला, ठिक छ। यो दुइटा मेन्सन भने यसको स्याम्पल अर्को भिडियोमा 7-8 भिडियोमा जुन पार्ट 8 आउँछ हाम्रो नेक्स्ट भिडियो, त्यसमा सबै कुराहरू एक्सप्लेन गर्नेछु। स्याम्पल यसको पनि स्याम्पल म डिस्कस गर्नेछु, ठिक छ। स्याम्पल देखाउनेछु, तपाईँहरू ग्रुप जोइन गर्नु होला, ओरिजिनल स्याम्पल पठाइदिन्छु, भिडियोमा म हाइड गरेर पठाउँछु किनकि सबैको प्राइभेसी हुन्छ, त्यो हामीले युट्युबमा देखाउन मिल्दैन प्राइभेसीहरू, ठिक छ। त्यही भएर ग्रुप जोइन गर्नु होला। अर्को म स्याम्पल यसको प्रिन्सिपलको तपाईँहरूलाई डेफिनेटली ग्रुपमा हालिदिनेछु, त्यहाँबाट गएर तपाईँहरूले सिमिलर स्याम्पल तपाईँहरूले बनाउनु होला, छाप लगाउनु होला र यसलाई नोटराइज गर्नु पर्दैन, यसलाई सिम्पली स्क्यान गरेर फोटो खिचेर राखिदिनु होला। अब अर्को last physically challenge notarize certificate, यो तपाईँको इनकेस नेपालीमा छ भने इङ्ग्लिसमा कन्भर्ट गराउनु पर्छ। र यो तपाईँको जेनरली कहाँबाट हुन्छ त, यो तपाईँको हस्पिटलबाट, तपाईँको पहिलादेखि नै जन्मदेखि नै हुनुहुन्छ भने तपाईँको यो बनाइदिन्छ होइन हस्पिटलले, र त्यस पछाडि तपाईँको सर्टिफिकेट पनि होला, त्यो सर्टिफिकेटलाई नोटराइज गराउनु होला। इङ्ग्लिसमा छ भने फोटोकपी लिएर त्यसमा छाप लगाउनु होला, इङ्ग्लिसमा छैन भने तिनीहरूले ट्रान्सलेट गरिदिन्छ, ट्रान्सलेट गरे पछाडि तपाईँहरूले छाप लगाएर स्क्यान गरेर हाल्नुपर्ने हुन्छ, ठिक छ। यो तपाईँको जुन छ पर्सेन्टेज स्कुलबाट, यो तपाईँको कलेजबाट कहाँ हो, यो सब मैले लेखिदिएको छु। यो मजाले तपाईँहरूले चाहनुहुन्छ भने यसको फोटो लिन सक्नुहुन्छ, मैले यहाँ गरेर यहाँ हेर्नुहोस्, यहाँबाट फोटो लिन सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। यो ग्रुपमा सेम कुरा म ग्रुपमा पनि हालिदिनेछु, ठिक छ। यो एक्सेल पनि म आफ्नो फेसबुक ग्रुपमा र वाट्सएप ग्रुपमा र पेजमा पनि हालिदिने हुन्छु, गएर चेक गर्नु होला र ठिक छ। अब यति तपाईँको होप तपाईँहरूको क्लियर भयो होला कुन डकुमेन्ट नोटराइज गर्ने, कुन डकुमेन्ट ननोटराइज गर्ने, त्यो सबै कुराहरू यहाँबाट तपाईँहरूलाई डेफिनेटली क्लियर भयो होला अहिले। र प्लिज यो डकुमेन्ट एरेन्ज गरिसके पछाडि यो भिडियो हेर्नु होला तपाईँहरू गएर। यो डकुमेन्ट कसरी अपलोड गर्ने, फाइनल सबमिसन कसरी गर्ने बताएको छु। र यसमा तपाईँको यो पर्सेन्टेजको एउटा बताएको थिएन, कुन पर्सेन्टेज कन्भर्टेड कुन हाल्ने, मैले डमी हालेको थिएँ, तपाईँले कन्भर्टेड डालेर सबमिट गर्नुपर्ने हुन्छ। यो भिडियो डेफिनेटली हेर्नु होला, एकदमै स्टेप बाई स्टेप बताएको छु, ठिक छ। होप तपाईँले यो भिडियो राम्रो लाग्यो र नेक्स्ट भिडियो पार्ट 8 हेर्नु होला, जहाँ म तपाईँलाई A to Z सबै कुराहरू कुन डकुमेन्ट एकचोटि अझै बताइदिन्छु, स्याम्पल डकुमेन्टहरू सबै एक्सप्लेन गरिदिन्छु। र तपाईँको स्याम्पल डकुमेन्ट म ग्रुपमै हाल्नेछु, प्लिज ग्रुप जोइन गर्नु होला फेसबुकको हाम्रो यो ग्रुप जोइन गर्नको लागि फेरि एकचोटि अझै देखाइदिन्छु हाम्रो कहाँ छ, easymylearning.com गएर यहाँ तपाईँको यो लिङ्क पनि म डिस्क्रिप्सनमा युट्युबको हालिदिन्छु, युट्युबको डिस्क्रिप्सनमा गएर चेक गर्नु होला। र यो सबै लिङ्कमा क्लिक गरेर तपाईँको रिक्वायर्ड डकुमेन्टहरू सबै यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। होप यो तपाईँ भिडियोलाई राम्रो लाग्यो होला। मैले भिडियो तपाईँहरूको लागि डेली अपडेट बेसिसमा तपाईँहरूको डिमान्डमा तपाईँहरूको रिक्वेस्टमा बनाइरहेको छु। प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि तपाईँहरूलाई नै बेनिफिट हुन्छ, किनकि हाम्रो अलरेडी प्राइभेट लिमिटेड कम्पनी भइसकेको छौँ र हामी छिटै ग्रो हुनेवाला छ र फ्री एजुकेसन हामीहरूले प्रोभाइड गरिरहेछौँ तपाईँहरूको हरेक नेपाली स्टुडेन्टहरूलाई। तपाईँ गएर यहाँ हेर्न सक्नुहुन्छ, मेरो डिस्क्रिप्सन पढ्न सक्नुहुन्छ तपाईँहरूले। यो फ्युचरमा तपाईँको फ्यामिलीलाई सबैलाई तपाईँको यो च्यानलले तपाईँलाई हेल्प गर्नेछ, तपाईँकै बेनिफिट हुन्छ। सब्सक्राइब गर्नुभयो भने तपाईँकै बेनिफिट हुन्छ, गर्नु भएन भने तपाईँकै लस हुन्छ, ठिक छ। अब भिडियोलाई सेयर गर्नु होला, जुन तपाईँको आफ्नो चाहिने मान्छेहरू छ, साथीहरू छ, डेफिनेटली सेयर गर्नु होला, सबैलाई हेल्पफुल हुन्छ। र होप सबैले फर्म फिलअप गरोस् राम्ररी, सबैले स्कलरसिप योपालि पाओस्, किनकि अलि स्टुडेन्टको मात्रा कम हुनेछ, स्कलरसिप अलरेडी पाएको स्टुडेन्टहरू धेरै छ काठमाडौँ मेट्रोबाट, त्यही भएर तपाईँहरूले यो डेफिनेटली पाउनुहुन्छ। र यो स्कलरसिप मात्र काठमाडौँ होइन, पुरै होल नेपालभरिको कलेजबाट स्टुडेन्टहरूले एप्लाई गर्न सक्नुहुन्छ, मात्र काठमाडौँ होइन, तपाईँको जताबाट हुनुहुन्छ जताबाट अप्लाई गर्न सक्नुहुन्छ। र डेफिनेटली हरेक कलेजमा लगभग 5-6 वटा सिट पाउँछ, धेरै नै स्कलरसिप हुन्छ। प्लिज फर्म फिलअप गर्नु होला राम्ररी र डकुमेन्टहरू प्लिज भेरिफाई गर्नु होला। मैले भनेको एउटा एउटा कुराहरू सबै ध्यानमा राख्नु होला र प्लिज राम्ररी सबमिट गरेर केही डाउट छ भने प्लिज कमेन्ट गर्नु होला तपाईँहरूले, ठिक छ। फेसबुक पेज जोइन त्यसमा ग्रुपमा डिस्कसन गर्नु होला, तर यतिकै ऱ्यान्डमली नसबमिट गर्नु होला, किनकि तपाईँको मेहनत बर्बाद हुनेछ। र राम्ररी सबमिट गर्न डेफिनेटली तपाईँको डकुमेन्टको बेसिसमा सिलेक्सन हुनेवाला छ, तपाईँको सिलेक्सन हुन्छ, ठिक छ। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला, लाइक गर्नु होला प्लिज। र thank you so much for watching this video. See you.